नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो कथा मेरो व्यथामा। म गोमा थापा। हरेक हप्ताको बिहिबार ठिक यसै समयमा हामी प्राइम एफएम 104.5 मेगाहर्जमा तपाईँकै कथा लिएर आउने गर्छौँ। हामीलाई वेबसाइट www.primefm.com.np, prime एफएमको फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट सुन्न सक्नुहुन्छ। हामी मेरो कथा मेरो व्यथामा जीवनका केही अनेकन कथा, हृदय छुने अनुभव, पीडाभित्रको आशा लिएर आउने गर्छौँ। यस कार्यक्रममा चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित कथा सुनाउँदै आएका छौँ। आज हामीले सूर्यविनायक भक्तपुरबाट उन्नति पाठकले लेखेर पठाउनु भएको एकै गोत्रमा प्रेम, जितेको मन हारेको भविष्य भन्ने कथा लिएर आएका छौँ। यो कथा चेष्टा साप्ताहिकको मोराती स्तम्भमा प्रकाशित भएको छ। अब सुनौ सूर्यविनायक भक्तपुरकी उन्नति पाठकले लेखेर पठाउनु भएको कथा। कथा यसरी सुरु हुन्छ। पहिलो पटक उनलाई देखेको त्यो क्षण आज पनि मेरो मनमा कुनै कुनामा ताजा छ। कक्षा 8मा भर्ना हुँदा विद्यालयको प्राङ्गण मलाई नयाँ लागिरहेको थियो। नयाँ अनुहार, नयाँ कक्षा, नयाँ वातावरण। तर सबैभन्दा नयाँ र अनौठो अनुभूति त उनको उपस्थिति थियो। त्यो बेला विद्यालयमा थोरै मात्रै बालबालिका हुन्थे। कक्षा 8सम्मको फरक विद्यालय थियो। कक्षा 9 पछिको विद्यालय अलग थियो। उनी मेरा लागि अपरिचित थिए, तर उनको हाउभाउ एक किसिमको आत्मीयता थियो, जस्तै धेरै वर्षदेखि सँगै हिँडेको साथी। उनै दिन पहिलो भेटमै मैले नजिकको मान्छे पाएको जस्तो महसुस गरेँ। उनी कुरा गर्थे भने सुनिरहन मन लाग्थ्यो। हाँस्दा वातावरण नै उज्यालो हुन्थ्यो। कक्षामा थुप्रै अनुहार थिए, सबै गम्भीर थिए। गम्भीर अनुहारहरूका बीच ऊ एकैजनाले मलाई सहज, सुरक्षित र चिनिएको जस्तो बनाइदिएको थियो। त्यो उमेर 14 वर्ष, मनमा नयाँ अनुभूति उम्रिएको समय। तर त्यति बेला मैले यस्तो किन भइरहेको छ, किन छातीभित्र अनौठो तातोपन फैलिएको छ बुझिरहेको थिइनँ। भोक छैन तर भोक लागेको जस्तो, प्यास छैन तर प्यासले छटपटिएको जस्तो। संसारभरि मान्छे भएर पनि उनी बाहेक कोही देखिएन। अनि एकाएक सारा संसार नै मेरो विरुद्धमा उभिएको छ कि जस्तो ठूलो डर मनमा पलायो। कक्षाका बाकस, ठट्टा, होहल्ला सबैभन्दा बाहिर कुनै अदृश्य शक्ति पछाडि तानिरहेको थियो। अनि त्यो तान्ने केन्द्र उनी नै थिए, त्यो किशोर मेरो मनमा। मैले पहिलो गल्ती यही ठाने, वस्तु जति मन परे पनि बाँधेर राख्न सकिन्छ, तर मान्छेलाई अनि उसको मनलाई, मान्छेको मन त पानी जस्तै रहेछ, बाँधेर राख्न खोज्यो भने झनै बगेर जान्छ। त्यो बेलाको आफ्नै अपरिपक्वता थियो, तर सुन्दर पनि। कक्षा 9मा पुगे। विद्यालय परिवर्तन भयो, साथीहरू थपिए। थपिएका साथीहरूमा हामी केही पुरानै थियौँ। उनी र म सँगै थियौँ। पढाइ र खेलकुदको घचघचाइ बीच उनी थोरै पर सरे। कक्षा 10मा पुगेका थिए। अचानक एक दिन विद्यालयबाट फर्कँदै गर्दा उनले चिठी थमाइदिए। यति लामो चिठी, धेरै पृष्ठहरू, सबै ब्यागको भित्री ब्यागमै छपक्क मिलेका। घर पुग्ने बित्तिकै बुवा आमाले खाजा दिनुभयो। गाईबस्तुको गोठालो, खेताला दाजुभाइलाई खाजा, खेता बेलुकी खानाको तयारी, सबै काम हतार हतार सके। बाहिरबाट हेर्दा म सामान्य जस्तै थिएँ, भित्र भने पत्र पढ्ने नाममा मन कति उडिरहेको थियो। रात छिप्पिसकेको थियो। पुसको महिना। 7 बज्न साथ सबै मान्छे आफ्नै कोठामा गइसकेका थिए। सबै निदाएको जस्तो आभास भयो। दिनभरको काम बिस्तारामा पुगेर लामो समय बिस्तारामा पुगेको लामो समयपछि ननिदाउने कुरै भएन। हिँडडुल गर्ने आवाज थामिएपछि मात्रै मैले चिठी बिस्तारै खोलेँ। निदाएको जस्तो आवाज जब बाहिरबाट आयो तब मेरो मन ढुक्कले पत्र खोल्न सक्ने भयो। पहिलो पाना नै कलात्मक अक्षरले भरिएका थिए। कुनै कलाकारले जीवन नै सजाएको होस्, मेरो लागि लेखिएको, मेरो लागि बुनेको र सायद मेरो मनको ढोका खोल्ने उद्देश्यले कोरिएको।
पाना पल्टाउँदै गएँ, जति पढ्दै गएँ त्यति नै अचम्म लाग्यो। यति धेरै कसरी, मेरो बारेमा यति धेरै कसरी जानकारी भयो? मैले आफ्नै आमा बुवासँग पनि कतिपय कुरा कहिल्यै कोरेर भन्न पाएकी थिइनँ, तर उनले मृत्युसम्म सुन्न सकिने संवेदनाले भरिएको चिठी थियो त्यो। उनी प्रेम लेख्दै थिए, स्नेह लेख्दै थिए, जीवन लेख्दै थिए। त्यो प्रेम ढोङ्गी थिएन, त्यो प्रेम स्पर्श मात्रै भएर सीमित थिएन, त्यो प्रेम पवित्र थियो। म 15 वर्षकी थिएँ, केही के सही के गलत छुटाउने समय थिएन, तर सम्झने क्षमता बलियो थियो। बाहिर बच्चा भए पनि म मन पराउन सिकिरहेकी थिएँ। चिठी सकिन्छ तर मनभित्र बग्ने शब्द त कहिले सकिँदैन रहेछ। त्यस रात निन्द्रै लागेन। सिरकले शरीर त छोप्यो, तर मन भने उनको अनुहारले छोपिरह्यो।
पाएँ मैले तिम्रो चिठी, प्रेमको निशानी। पढेँ मैले तिम्रो शब्द, मुटुको कहानी, मुटुको कहानी। पाएँ मैले तिम्रो चिठी, प्रेमको
जवानीका बगैँचाको पहिलो फूल भोलिपल्ट भेट्दा धड्कन बग्यो। एउटै कक्षा दुवैलाई सजिलो भयो। टेस्ट र एसएलसीको तयारीले विद्यालय व्यस्त थियो, तर हाम्रो मन भने एक अर्कातिर मस्त अनि व्यस्त। 1 बजे भेट्ने मौका मिल्यो। थोरै मिनेट मात्रै, तर तिनै मिनेटले प्रेमको जग बसाएको थियो। 2057 माघ 11 गते हाम्रो प्रेमको औपचारिक यात्रा सुरु भएको दिन। त्यस दिनदेखि म बदलिँदै गएँ। उनको स्नेह, उसले दिने सम्मान, सम्झने तरिका, यी सबै बदलिएको मेरो बानी घरमा आमा बुवाले धन्न देख्नु भएन।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। अधेहुरी सम्बन्धमा कहिल्यै नआओस्, अधेहुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
उनी पनि छक्क पर्नु स्वाभाविक थियो। एसएलसी दिए, दुवैजना दोस्रो श्रेणीमा उत्तीर्ण भयौँ। आफ्नै खालको गर्व थियो। त्यसको बीचमा पनि उसले मलाई विद्यालय ल्याउन लिन आउँथे। गाउँलेले हेर्ने, कुरा गर्ने, कुरा काट्ने सबै सहज, तर प्रेममा परेका किशोरीलाई ती कुरा कहाँ सुन्नु थियो र? कुनै कुराको अर्थ थिएन। बस मलाई ऊ र उसलाई म पाउनु महत्त्वपूर्ण थियो। त्यो पनि पछिको कुरा थियो। तत्काल भेट्ने, बोल्ने र सँगै बस्ने। जाडोको बिदा थियो। पाखोमा घाँस, वनमा दाउरा, अझै पिठो पिन्न जानुपर्ने घट्टमा। त्यही बहानामा हामी भेट्थ्यौँ। एक दिन वनतिर दाउरा लिन जाने योजना बनायौँ। सुरुमा मेरो वन जाने बानी थिएन, तर त्यो दिन कदम आफै चलिरहेको थियो। मस्तिष्कले इन्कार गरे पनि मनले आदेश दिन्छ। त्यो आदेश मानेरै म वनतिर लागेँ। वन सुन्दर थियो, हावा हल्का चिसो, रुखहरू नाङ्गा भए पनि स्नेहले लपक्क ढाकिएको थियो। त्यही वनमा हामीले जीवनका सपना साट्यौँ, भविष्यका बाटा बुन्यौँ, एकअर्कालाई धोका नदिने बाचा गर्यौँ र त्यसै वनको एउटा रुखमा नाम लेखेर प्रेमलाई स्थायी बनायौँ। आज पनि सम्झँदा त्यो रुख मेरो मनमा हरियो भएर बच्छ। त्यो पहिलो दिन थियो जब शब्द, पत्र र दूरबाट प्रेमको व्यवहारमा पोखिएको थियो। आँखा, हात, शरीर सबै एकैसाथ काँपेर नजिकिएका थिए।
तिमीलाई माया गरेर नपाऊ, अङ्गालोमा सधैँभरि बेरेर नपाऊ।
तिमीलाई माया गरिरहन पाऊ, अङ्गालोमा सधैँभरि बाँधिरहन पाऊ।
मुटुभरि तिमीलाई नै साँची राखेको छु, तिमी छौ र साथमा बाँचिराखेको छु।
माया गरिरहनु यसरी नै मलाई,
माया
बाँधिरहनु, बाँचुन्जेल तिम्रै साथ राखिरहनु।
मायाको डोरीले बाँधिरहनु, बाचुन्जेल तिम्रै साथ राखिरहनु।
माया गरिरहनु यसरी नै मलाई।
माया गरिरहनु यसरी नै मलाई।
प्रेमले उन्मत्त बनाएको अनभिज्ञ किशोर मनले आफ्नो भविष्यलाई नै उसमा लगानी गर्दै थियो। त्यो दिनहरूको मिठास धेरै लामो समय टिकेन। गाउँमा खबर फैलियो, आफन्तका नजर बदलिन थाल्यो अनि झड्का लाग्ने गरी खबर आयो, गोत्र एउटै रहेछ। कसैले नबताएको कुरा, नसोचेको कुरा। हामीले थरफरक भएपछि विवाह हुन्छ भन्ने मात्रै सुनेका थियौँ। गोत्रको महत्व, समाजको कडापन कसैले सिकाएको थिएन। बुबाको शब्द अझै सम्झन्छु, अब छाडिदेऊ, समाजले मान्दैन, तिमीहरूलाई दुःख नहोस् भनेर मैले भोगेको तनाव यही हो। बुबा सही पनि हुनुहुन्थ्यो, तर प्रेम त तर्क सुन्दैन, मनका पर्खाल जहिले पग्लिरहन्छ। हामीले एकअर्कालाई बाचा गरिसकेका थियौँ, आकाश खसुन धरती फाटोस् साथ नछाड्ने। त्यो बाचा तोड्नु भनेको जिन्दगी फुटाउनु थियो।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनार सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
ऊ उच्च शिक्षा पढ्न सहर गएको थियो। म पनि पछि पछि उसकै साथ बस्न सहर गएँ। अध्ययन र काम सँगै गर्नुपर्छ भन्ने सोच थियो। काम खोज्ने क्रममा मासिक 6000 कमाउने जागिर मिल्यो। ऊ काम पनि गर्न थाल्यो। सानो जागिर, सानो कोठा, खाने बस्ने सबै कटौती गर्दै हरेक महिना गुजारा निकै गाह्रो। तर युवा उमेरमा गरिबी पनि निकै मिठो लाग्ने रहेछ। सँगै बसेको केही मिनेटले नै ती सबै कमीलाई ढाकिदिन्छ। छोरा जन्मियो।
केही समय माइतीमा बसेँ अनि फेरि फर्किएँ। अर्को बच्चा छोरी, त्यसपछि परिवार नियोजन। जीवन स्थिर हुँदै गयो, तर समय कहिले पनि एउटै हुँदैन। जुन हातले पहिलो प्रेमको शब्द लेखियो त्यो हात बिस्तारै पराई हुँदै गयो। जागिर खाने क्रममा उसले अर्को कार्यालयमा काम गर्ने एउटी केटी साथीसँग हिमचिम बढाएको रहेछ। सुरुमा सामान्य चिनजान, पछि नजिकिँदै गयो अनि मेरो संसार चिरिँदै। एकपटक उसले मलाई संसारभरको मायाले भरिदिएको थियो। त्यही व्यक्तिले अब मेरो आँखाको नानीबाट बगेको आँसु पनि नहेर्ने भयो। हाम्रो घरमा कतिपय कुरा निदान थिए। कामको थकान, पैसाको अभाव, बच्चाको जिम्मेवारी सबै। तर मूल समस्या चाहिँ उनको मन विचलित हुनु नै थियो। अन्तत उसले त्यही अर्को केटीसँग विवाह गर्यो। म दुई सन्तानसँग एक्लै परेँ। माइती गएँ केही दिनका लागि, तर एकल महिलाको जीवन कति कठिन हुन्छ त्यो समाजले हरेक दिन सम्झाइदियो। तर हिम्मत गरेर छोराछोरीलाई स्कुल भर्ना गराएँ, आफैलाई सम्हाल्ने प्रयास गरेँ।
दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी। दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी। झर्छ आँसु घरि घरि हो, कहिले नरोकेला जस्तै गरी। दुख्छ छाती रातभरि। केही दिन र रात पनि वर्षौँ झैँ लामो लाग्छ। केही दिन र रात पनि वर्षौँ झैँ लामो लाग्छ। एक्लै हिँड्न पर्दा जीवन माझी बिनाको डुङ्गा लाग्छ। दुख्छ छाती रातभरि।
ज्योतिषले भनेको कुरा दुई सन्तानपछि छुटियौँ। विश्वास गर्ने कि नगर्ने सत्य जस्तै लाग्न थाल्यो। तर त्यो त गोत्रको दोष थिएन, त्यो त उनको कर्म र मेरो भाग्य मात्रै रहेछ। पीडामा, आत्मसम्मानमा, बाध्यतामा म साउदी गएँ। 3 वर्ष उतै बसेँ। गर्मी, पसिना, थकान, तर मनमा चाहिँ एउटै आगो, छोराछोरीका लागि बाँच्नु छ। नेपाल फर्केर एउटा कार्यालयमा सहयोगीको काम गर्न थालेँ। गर्व गरिन, तर लाज पनि लागेन, किनकि मेहनत कहिले लाजको विषय हुँदैन। एक्लै महिला भएर बाँच्न कठिन छ। समाज दयालु देखिए पनि मनभित्र शङ्का राखेर हेरिन्छ। पुरुषहरू कहिलेकाहीँ भावना भन्दा पनि शरीरको कुरा बढी गर्छन्, तर सबै पुरुष यस्तै हुँदैनन्, तर धेरैमा त्यो कमजोरी देखिन्छ। मैले जीवनमा भोगेकी छु, केही सिकेकी छु। आत्मसम्मान बिना कुनै जीवन सुन्दर हुँदैन। पुरुष वा समाज कसैले दिने चिज होइन, आफैले कमाउनु पर्ने चिज हो। मैले भोगेको नभोगुन् अरूले, विशेष गरी जो प्रेममा पहिलो पटक पग्लिँदैछन् तिनीहरूले बुझ्न जरुरी छ। प्रेम मिठो हुन्छ, तर मनको मूल्य जान्दैन भने यही प्रेमले मन भत्काइदिन्छ। चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित सूर्यविनायक भक्तपुरकी उन्नति पाठकको कथा एकै गोत्रमा प्रेम जितेको मन हारेको भविष्य भन्ने कथा सुनायौं। आजको कथा सुन्नु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम मेरो कथा मेरो व्यथा सुनेपछि तपाईँको मनमा केही जिज्ञासा उठेका छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हामीलाई primefm@gmail.com मा मेल गर्न र सल्लाह सुझाव टिपाउन सक्नुहुनेछ। मेरो कथा मेरो व्यथामा फेरि अर्को बिहिबार नयाँ कथा नयाँ अनुभूतिसहित फेरि भेटौला। तबसम्म तपाईँको हृदयमा आशा र प्रेमको प्रकाश सधैँ बाँचिरहोस्। नमस्कार।